सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो न्यानो अभिवादन। र यसै क्रममा चुनावको यो रमाइलो समयमा भनौँ न, आज नितपानीमा यसरी तपाईहरुसँग अन्तर्वार्ता मा यसरी बस्ने मैले मौका पाएँ। विशेष सम्बोधनमा मलाई त्यति केही भन्नु छैन। अहिले महकुमा परिषद चुनावको, सिलिगुडी महकुमा परिषद चुनावको समय चलिआइरहेछ। त्यसै क्रममा आज म नक्सलबाडी र विभिन्न अरू ठाउँमा आफ्ना क्यान्डिडेट र गाउँका केही मानिसहरूसँग भेट्नका लागि भेटघाट कार्यक्रममा त्यसमा म आएको थिएँ यहाँनिर। र विशेष यो चुनावले लिएर भन्नुपर्दाखेरि यो पञ्चायत महकुमा परिषदको चुनाव एमपी एमएलए चुनाव भन्दा आम जनता र गाउँवासीका लागि मलाई लाग्छ यो अझै इम्पोर्टेन्ट हो। किनभने एमपी एमएलए भेट्न अलिक गाह्रो हुन्छ, तर जे होस् पञ्चायतको प्रतिनिधि र हाम्रो नेता त आफ्नै गाउँमा बस्ने गर्छ। र गाउँका साना साना कामदेखि लिएर ठुला कुनै पनि काम पर्दाखेरि पञ्चायत मेम्बरको अथवा समितिको हामीलाई धेरै खाँचो हुन्छ। यो ग्रासरुट डेमोक्रेसीको सबैभन्दा ठुलो इम्पोर्टेन्ट रोल यसले निभाउने गर्छ। र जुन प्रकारले अहिले भारत सरकारले पनि ग्रामीण भारत र पञ्चायतलाई इम्पावरमेन्ट गर्ने जुन प्रोग्राम र जुन कटिबद्धता देखाइरहेको छ, त्यसले पनि आउँदो दिनमा गाउँ समाजमा राम्रो प्रतिनिधि भयो भने हामीले धेरै विकासका कार्यहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। आज हेर्नुहोस्, डीबीटी यानि डाइरेक्ट बेनिफिट ट्रान्सफरका अन्तर्गत कमसेकम 25 लाख करोड भन्दा बेसी रकम र पैसा डाइरेक्ट गाउँमा ट्रान्सफर पनि भइसक्यो। र म लाग्छ कि यो हामीहरूका यस क्षेत्रका लागि, यस भेगका लागि धेरै इम्पोर्टेन्ट चुनाव हो। मलाई विशेष गरेर अरू भन्ने केही पनि छैन। धेरै पार्टी र धेरै नेताहरू बजारमा अहिले उपलब्ध भइरहेका छन्, मतलब बजारै लागिरहेको छ भनौँ न। सबैको आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो विचारधारा र कार्यक्रम हुन सक्छ। तर अरू पार्टी भन्दा पनि म बीजेपीको नेता भएर पनि होला मलाई बीजेपी अरूभन्दा बेसी माया लाग्छ। किनभने भारतीय जनता पार्टी जे भने पनि एउटा राष्ट्रभक्त पार्टी हो र गोर्खाका सन्दर्भमा हेर्नु पर्दा पनि अरू सबै पार्टीले गोर्खाप्रति अन्याय गरेको चाहिँ त्यसको प्रमाण छ। अहिलेसम्म गोर्खाप्रति अन्याय गरेको प्रमाण मैले भारतीय जनता पार्टीमा चाहिँ देखेको छैन। 54 देखि थालेको कंग्रेसको जमानामा चिया बगानमा मान्छे मार्ने क्रम सुरु भयो, 86मा भयो, 2017मा पनि हामीले सबै देख्यौँ। एटलिस्ट गोर्खाको रगत लागेको हात चाहिँ अहिलेसम्म बीजेपीमाथि छैन। हो, हामीहरूका धेरै इस्युजलाई लिएर बीजेपीले गर्नुपर्ने कार्यक्रमहरूमा समय लागेको त्यो म त्यसलाई मान्छु पनि, ढिलो पनि हुँदैछ भन्ने मलाई त्यसको उतो पनि छ।
स्टेट भनेर एमपी एमएलएहरूलाई निर्देशन दिएको खबरहरू बाहिर आइरहेछ। यस विषयमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हेर्नुहोस्, त्यो बैठकमा तपाईँ हुनुहुँदैन थियो, त्यो बैठकमा त म थिएँ र विभिन्न के अरे न्युज पेपरहरूमा, सोसल मिडियामा त्यस्ता अलग अलग कुराहरू, भ्रान्तिहरू फैलिरहेको छ। धेरैले मलाई भने तपाईँ जवाब दिनु भनेर, तर मैले दिइनँ। राम्रो गर्नुभयो तपाईँले सोध्नुभयो। हेर्नुहोस्, त्यो बैठकमा म स्वयं उपस्थित थिएँ। हाम्रा राष्ट्रिय अध्यक्षजीको भनाइ के थियो भने, एक्ज्याक्टली म तपाईँलाई त्यो बताउँदैछु। उहाँको एडभाइस के थियो भने, हेर्नुहोस् आज के हुँदैछ पश्चिम बङ्गालमा, हिजोसम्म खालि गोर्खाल्यान्डको मात्रै डिमान्ड थियो अलग राज्य, फेरि नर्थ बङ्गाल आयो, राड बङ्गला अरे, अनि अर्को के अरे यता झारग्रामतिर अर्कै अरे, र यो सबै बेसी बयानबाजी देखेर उहाँको एउटै एडभाइस थियो, उहाँले हुँदैन हामीहरू गर्दिनौँ पनि भन्नु भएन। स्पष्ट तरिकाले कुनै पनि अलग राज्य या स्टेट बनाउनु पर्छ भने त्यसको भारतीय जनता पार्टी एउटा लोकतान्त्रिक पार्टी भएर त्यसको एउटा प्रक्रिया छ। नेताहरूले आफ्नो आफ्नो स्तरमा अलग अलग सोसल मिडियामा बयानबाजी दिनुभन्दा त्यो प्रक्रियातिर लागेर आफ्नो विषय आफ्ना राज्य सरकार या केन्द्रीय समितिलाई भन्नु, त्यसको कुनै घोषणा गर्नु छ भने त्यसका लागि केन्द्रीय समिति र हामीहरू अध्यक्षका रूपमा घोषणा गर्छौं, यो प्रकारको बयान।
तर अब त्यो बयानलाई बुझ्नेले के बुझो, भन्नेले के भनौँ, उहाँले अलग राज्यको विरोध गर्नुभयो भनेर यो विषयवस्तु बाहिर सामाजिक जन्जालमा आयो। तर चलो मैले त्यसरी इन्टरप्रेट गर्दैछु, अरू कसैले अर्कै प्रकारले गर्न सक्ला। तर एउटा गोर्खा उसमा हेर्दा, एउटा गोर्खाको छोरा भएर मेरो आफ्नो नजरमा हेर्दा त्यसले हामीहरूका लागि केही पनि असर पर्दैन। किन भन्दा उहाँले विभिन्न प्रकारका मागहरू जग्गा जग्गा उठ्दै थिए, त्यो विषयलाई लिएर उहाँले कुरा राख्नुभएको। हामीहरूको र अरूको डिमान्डमा फरक छ। हेर्नुहोस्, अरू पब्लिकले जन्माएका इस्युजहरू हुन् जो आज नेताले बोल्दैछन्, जनप्रतिनिधि भएर त्यो नेताले बोल्ने त्यति अधिकार पाएका पनि छन् र त्यो भारतको संविधानले पनि दिन्छ। तर हाम्रो इस्युज र हाम्रो मुद्दा भनेको भारतीय जनता पार्टी, यही पार्टी, यही अध्यक्ष, यही गृहमन्त्रीले संकल्प पत्रमा कोरिसकेको इस्युज हो। संकल्प पत्रमा स्पष्ट रूपमा लेखेको छ, हामीहरू स्थायी राजनीतिक समाधान गर्छौँ, भारतको संविधानको अन्तर्गत गर्छौँ र 11 जनजाति। त्यही भएर म त्यही भन्न चाहन्छु, हेर्नुहोस् यो दुइटै अलग अलग कुरा हुन्, त्यसैले मिसाएर हेर्दाखेरि हामीहरू त्यो उचित होइन होला जस्तो मलाई लाग्छ।
सर, अब यो
सर, जस्तो प्रकारले तपाईँले कुरा भन्नुभयो कि उहाँले भन्नुपर्ने भन्नु खोजेको अर्कै पाराले तपाईँले अलिकति डिफेन्स गर्नुभयो है, तर यति
डिफेन्स गरेको होइन, मैले आफ्नो कुरा राखेको। उहाँले भन्न खोजेको चाहिँ तपाईँले ज्यादा सोसल मिडियामा बयानबाजी नदिनु, त्योभन्दा एउटा हामीहरूको एउटा लोकतान्त्रिक प्रक्रिया नै हामीहरू पार्टीमा फलो गर्छौँ, पार्टी फोरममा आफ्नो कुरा राख भने मलाई लाग्छ त्यो उचितै हो।
हजुर सर। अनि सर, जस्तो प्रकारले अहिलेसम्म अब तपाईँको कार्यकाल पनि लगभग 3 वर्षमा चल्दैछ है, अनि अहिलेसम्म पनि भारतीय जनता पार्टीले है यहाँको जुन गोर्खा इस्युलाई लिएर एउटा मात्रै वार्ता डाकेर अहिलेसम्म त्यहाँदेखि अगाडि कुनै पनि अगाडि नबढेको यहाँको अब गोर्खाहरूले, गोर्खा समुदायले बुझिरहेछ। यो किन चाहिँ यति साह्रो ढिलाइ हुँदैछ र कतिले यो पनि भन्न थाल्छ कि अब २०२४ को लागि यो मुद्दालाई फेरि उठाउने चाहिँ बनाइरहेको छ भनेर भन्दैछ। यो विषयमा कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, वार्ता त एउटा वार्ता अक्टोबरमा भयो है, त्योभन्दा अगाडि पनि एक दुईवटा वार्ता भएका थिए, तर ती वार्ता अलिक अर्कै प्रकारका थिए। जुन अक्टोबरमा गृहमन्त्रीजीको अध्यक्षतामा जुन वार्ता भयो, सिरियस वार्ता पनि थियो, धेरै कुरा त्यसमा डिस्कसनमा पनि आयो। को 3 साल लागो म त्यो कुरा मान्छु है। म पनि राजनीतिमा नयाँ नै आएको थिएँ, डे वानदेखि आएर मैले राजनीति खोलेको, मैले राजनीति आफै सिकेँ, सदनमा जानु पनि कसरी, बोल्नु पनि कसरी, प्रश्न सोध्नु पनि, मेरा लागि पनि समय लाग्यो। तर हेर्नुहोस्, म एउटा चाहिँ तपाईँलाई यति भन्न चाहन्छु, म राजनीतिमा नौलो भए तापनि आजभन्दा मभन्दा अगाडि 16वटा सांसद गए सदनमा, उहाँहरूको तपाईँले लाइब्रेरीदेखि रिपोर्ट निकालेर हेर्नुहोस्, 16 जनाले जति रिपोर्ट बनाएका छन् सायद मलाई लाग्छ 3 सालमा मैले त्यति नै, त्योभन्दा सायद कम छैन होला जस्तो मलाई लाग्छ, म गलत पनि हुन सक्छु। र बारम्बार मैले जब जब मौका पाएँ है सदनमा आफ्ना जाति अस्मितालाई लिएर मैले आफ्नो भाषा, आफ्नो परम्परा, धेरै विषयलाई लिएर मैले विषय पनि राखेँ। अनि हेर्नुहोस्, अब धेरै कुराहरू मिडियामा यसै बोल्न पनि त्यति सजिलो हुँदैन, तर पनि गृहमन्त्री या प्रधानमन्त्रीलाई भेट्दा हामीहरूको विषयमा पनि गम्भीर रूपले चर्चा र कुराकानी पनि हुन्छ। हामीहरूको दुइटै इस्युज हो, 11 जनजाति। मलाई विश्वास छ 3 साल लागिसक्यो हो, तर चाँडै त्यसको पनि घोषणा हुन्छ, करिब करिब त्यसको प्रक्रिया पुरा भइसक्यो। स्थायी राजनीतिक समाधानलाई लिएर दोस्रो वार्ता लगत्तै हुने थियो, तर केही कारणवश अहिले मतलब भएको छैन। तर त्यसमा पनि केही टेक्निकल इस्युजहरू छन्, म कुनै दिन त्यसको उचित समयमा खुलासा गर्छु। अहिले म त्यो खुलासा गर्न पनि चाहदिनँ, तर भए पनि इन्टरनल्ली हाम्रो मतलब सरकारले पनि त्यो विषयवस्तुमाथि काम गरिरहेको छ। तर यी विषय हेर्नुहोस्, एउटा राज्य बनाउनु या गोर्खाल्यान्ड बनाउनु या स्थायी राजनीतिक समाधान गराउनु यी यति सजिला काम पनि होइन र समय लाग्छ, समय लाग्दै पनि छ। तर एउटा गोर्खाको प्रतिनिधि भएर म विश्वास दिलाउन चाहन्छु, यही पार्टीले न्याय दिन्छ। अनि म बारम्बार यो पनि भन्ने गर्छु, हेर्नुहोस्, म राजनीतिमा कुनै चासो राखेर म आएको होइन, सायद भगवानले नै जुराएर आफ्नो मान्छेको सेवा गर्ने मलाई पठाइदिए होला। म बारम्बार यही भन्ने गर्छु, हेर्नुहोस्, अगर २०२४ भन्दा अगाडि गोर्खा जातिलाई लिएर न्याय भएन र पार्टीले न्याय दिएन भने म आगे चुनाव लड्दिनँ। तर अब यहाँ के छ भने अब मैले त्यसो बयान दिँदा पनि 5 साल त खेर गए जस्तो हुन्छ है, त्यो पनि गलत हो।
हजुर हजुर।
म यही भन्न चाहन्छु, हेर्नुहोस् यो 5 साल पनि खेर जाँदैन, हामीले न्याय अवश्य पाउँछौँ। तर यी विषयवस्तुहरू धेरै गम्भीर विषयवस्तु हुन्, हामीहरू यस्ता माग्ने धेरै लाइनमा छन्, तर पनि हामीहरूको इस्युज प्रायोरिटीमा रिजल्भ हुन्छ, विश्वास राख्नुहोस्।
सर, तर तपाईँले विधानसभा चुनावभन्दा अगाडि पनि यस्तै बाचा गर्नुभएको थियो होइन? विधानसभा चुनावभन्दा अगाडि चाहिँ गोर्खाको लागि ठुलो घोषणा हुनेवाला छ भनेर भन्नुभएको थियो, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया सबैमा आयो, त्यो कुरा पनि तपाईँको सेलाएर गयो होइन?
तो म त्यतिखेर हेर्नुहोस्, म आज भन्छु, सरी बिचमा इन्टरप्ट गर्दैछु, म आज तपाईँलाई भन्छु, म एकदम त्यतिखेर मैले केही गलत बोलेको होइन, साँचो बोलेको, म बारम्बार भन्ने गर्छु। त्यतिखेर मतलब एउटा स्टेज त्यस्तो आइसकेको थियो कि धेरै गृहमन्त्रीजीसँग पनि मेरो स्वयं पनि वार्ता भएको थियो, उहाँले एउटा प्रतिनिधि त्यसका लागि डाक्नु भएको थियो, उहाँसँग मेरो धेरै बैठक भइसकेको थियो। हामीले लगभग पुरा प्रयास गरिसकेको थियौँ कि 2021 को चुनाव अगाडि भन्दा 11 जनजाति विषयलाई हामीले घोषणा गर्ने भनेर। तर त्यहाँ एक दुईवटा टेक्निकल इस्युजहरू आए। म बारम्बार भन्ने गर्छु, हाँसी हाँसी बोक्सी लाग्यो भनौँ न, बोक्सी लागेर त्यतिखेर हुन सकेन है। धेरै म खुलेर अहिले हेर्नुहोस् के छ भने त्यसमा धेरै स्टेटहरू सामेल छन्, अलग अलग स्टेटको आफ्नो आफ्नो इस्युजहरू छ, आसामको अर्कै छ, हिमाचलको अर्कै छ, ती सबैलाई लिएर हेर्दाखेरि अलिकति अप्ठ्यारो छ। र अहिले यतिसम्म पनि हामीहरू सोच्दैछौँ जुन जुन स्टेटमा क्लियर हुँदैछन् त्यति क्लियर गर्दै गरौँ, अरू रहेका बादमा हुन्छन् त्यहाँसम्म पनि हामीहरू परामर्श गर्दैछौँ।
सर, तर अब यो के तपाईँहरूको पिपिएस जनजातिको मुद्दा, बीजेपीको जुन मुद्दा थियो त्यो मुद्दाहरू चाहिँ अब बिस्तारै गोर्खा कम्युनिटीमा देखि भावना उत्पन्न हुन थाल्यो भनेदेखि बीजेपीको ती मुद्दाहरू चाहिँ बिरबलको खिचडी मात्रै साबित भयो भन्ने भनाइ आउँदैछ, तपाईँ के भन्नुहुन्छ
यस्तो भाइ हेर्नुहोस्, 100 सालसम्म हामीहरू थाकिनौँ है, 100 सालसम्म हामीहरू थाकिनौँ, थाक्ने जात पनि होइनौँ, हामीहरूलाई अरू कसैले न्याय पनि दिँदैन। मैले अघि पनि भने, कङ्ग्रेसले पनि मारेकै हो, सिपिएमले पनि मारेकै हो, टिएमसीले पनि मारेकै हो। मलाई विश्वास छ यो भारतीय जनता पार्टीप्रति यो पार्टीले अवश्य न्याय दिनेछ। किन भन्दा हामीहरूलाई बहुत गृहमन्त्रीजीले पनि हामीहरूको जुन कन्ट्रिब्युसन देशको प्रति छ र नर्थ इस्टमा र यो भेगमा हामीहरू जुन अवस्थामा छौँ र जुन नेसनल सेक्युरिटीका लागि जुन हामीहरूले मद्दत पुर्याएको छौँ देशका लागि, सबै कुरा पनि उहाँलाई थाहा छ। विश्वास राख्नुहोस्, अहिले त म त्यही भन्न सक्छु।
सर?
पवन सर, जस्तो प्रकारले तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ यहाँको स्थायी राजनीतिक समाधानको है, त्यो यहाँनिर किन अलिक प्रकार हावा चलिरहेको छ कि भारतीय जनता पार्टीले चाहिँ कुनै पनि तरिकाले राज्यभित्रको कुनै व्यवस्था दिएर चाहिँ यहाँ गोर्खाहरूलाई चाहिँ सेटलमेन्ट गर्ने एउटा विषयमा त्यहाँनिर एउटा बनाउँदैछ उनीहरूले भनेर भन्दैछ कि यो जुन तपाईँको जुन परिकल्पना है यो स्थायी राजनैतिक समिति हो, यो चाहिँ केन्द्रीय स्तरीय हुन्छ कि राज्य स्तरीय हुन्छ?
लोकसभा
हेर्नुहोस्, छोटकरीमा भन्नुपर्दा केन्द्रीय स्तरीय नै हुन्छ। तपाईँलाई म अझै पनि के भन्दैछु भने हामीले स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ है। भारतको संविधानको अन्तर्गत स्थायी राजनीतिक समाधान भनेको आफै बुझिहाल्नुहोस्। अब मैले अघि पनि भने, धेरै कुरा कोट्याएर बोल्न मिल्दैन। हामीहरूको सिचुएसन पनि त्यस्तै छ, हामीहरूको इस्यु पनि त्यस्तै छ, हामीहरूको मुद्दा पनि त्यस्तै छ। तर भए पनि जति मतलब मेरो संज्ञानमा आएको छ र जति मैले बुझेको छु त्यो संविधानको अन्तर्गत हुन्छ र हामीहरूले सोचेको लगभग हामीहरू त्यहीँनिर टुङ्गिन्छौँ भन्ने मलाई विश्वास छ। त्यही हिसाबले हामीले हेरिरहेको छौँ।
सर, अब मेरोबाट अन्तिम प्रश्न, अब फेरि
अब चाहिँ अन्तिम प्रश्नै होला है।
दिल्लीबाट घुमेर फेरि लोकलमै आउँछ। यो महकुमा सिलगढी महकुमा परिषदको चुनाव भइरहेछ र ग्रामीण क्षेत्रमा अत्यधिक मात्रामा नेपाली भाषी गोर्खा समुदायको बसोबासो छ र यसमा चाहिँ बीजेपीले गोर्खा जनाकांक्षा पूर्ति गर्नमा गरेको ढिला सुस्तीले चाहिँ यो महकुमा परिषद चुनावमा तपाईँहरूलाई नेगेटिभ प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, त्यो मुद्दाले गर्दा पार केही पनि त्यो गर्दैन। तर हो के हुन्छ भने महकुमा परिषद, पञ्चायत या म्युनिसिपालिटी या कर्पोरेसन चुनावमा जसको स्टेटमा सरकार छ त्यसको अलिकति अपर ह्यान्ड हुन्छ, किन भन्दा पुलिस प्रशासन उहाँहरूका हातमा हुन्छन्, मसिनरी उहाँहरूका हातमा हुन्छ। तर म जति पनि हेर्छु, हेर्नुहोस्, म पनि यतिकै डुल्नको मलाई रहर छैन है। म जति पनि डुल्छु म हेर्छु जुन जनताप्रति माया छ मोदी, आज हेर्नुहोस् जे होस् हरेक व्यक्तिले 5 किलो चामल पाइरहेको छ। विभिन्न प्रकारका सुविधाहरू पनि अलिअलि भए पनि गाउँमा आउँदैछ भने ती सबै केन्द्र सरकारका योजना नाम चेन्ज गर्दै यहाँ दिँदै गरेको छ।
अनि यो प्रकारको अवस्थामा हेर्नुहोस्, मतलब अगर यो सरकारले राम्रो काम गरेको थियो भने हो त्यस्तो अवश्य हुन्थ्यो होला, हामीलाई नोक्सान हुन्थ्यो होला। तर यो प्रकार यो 11 सालमा टिएमसी सरकारको कुनै पनि एउटा पनि उपलब्धि चाहिँ म चाहिँ देख्दैछु। हेर्नुहोस्, हामीले केही गर्छु भनेको त्यसमा पनि अड्चन छ। अब यही नक्सलबाडी क्षेत्रमा हेर्नुहोस्, एमपी लेट पास टाइममै मैले 2.5 करोड रुपियाँ पाउँदा एउटा जेनेरेटर र एउटा के थियो एम्बुलेन्स नक्सलबाडी अस्पतालका लागि दिएको, आजसम्म त्यो रिलिज गरेको छैन। त्यो पैसा आइसकिरहेछ, ब्याज पाक्दै छ ब्याङ्कमा त्यहाँनिर, तर आजसम्म त्यो दिएको छैन। म धेरै आरोप लगाउँदिनँ। म हेर्नुहोस्, यो प्रमाणित भइसकिरहेछ, यो जुन 11 सालको जुन कुशासन छ यो समस्त जनतालाई थाहा छ र जनताले टिएमसी प्रति केही अपेक्षा पनि राखेको छैन। हो, उहाँहरूको गुण्डागर्दी र धम्काइले अवश्य एउटा डर मनमा बसेको छ होला, तर भने मलाई लाग्छ 11 साल जुन कुशासन थियो त्यसलाई हेर्दा मलाई विश्वास छ कि भारतीय जनता पार्टीका क्यान्डिडेटले जित दर्ता गर्छन् जस्तो मलाई लाग्छ।
अनि सर एउटा अन्तिम प्रश्न है, जस्तो प्रकारले यहाँनिर पञ्चायतको चुनाव साथसाथै पहाडमा जिटिएको चुनाव पनि हुन गइरहेको छ है, र जिटिए कहीँ न कहीँ अब अलिकति अचल अवस्थामा थियो र अहिले फेरि एक्टिभ मोडमा आएर चाहिँ जिटिए इलेक्सन हुन लागिरहेको छ है। र तपाईँहरूले बारम्बार जिटिएको विरोध गरिराख्नु भएको थियो, जिटिएलाई हटाउनुपर्छ, जिटिए जनताको एसपिरेसन पुरा गर्दैन भनिराख्नु भएको थियो है।
हटाउनु पर्छ, एकदम हटाउनु पर्छ, फ्याँक्नुपर्छ।
तर यो त जिटिएलाई चुनाव हुन गइरहेको छ, कहीँ न कहीँ पहाडको लगभग सबै दलहरू र यहाँ स्वतन्त्र उम्मेदवार भारी मात्रामा अगाडि आएको छ जिटिए चुनाव।
यस्तो हो, हेर्नुहोस्, यो जिटिए चुनाव होइन, यो गोर्खा लागि चुनौती हो। आउँदो समयमा जिटिए यसरी नै बसिरहेको भने अझै पनि हामीहरूले यो बिमारीले ग्रसित भएर बसिराख्नुपर्छ। तर यो चुनाव गराउन यति पनि अहिले पनि सजिलो छैन। हेर्नुहोस्, आज मन्डे थियो, आज पनि हामीले बिहान कोर्टमा एप्रोच गरेका थियौँ, भोलिको फेरि तारिक दिएको छ। 21 तारिकदेखि रेगुलर हियरिङ हुँदैछ, 21 तारिकदेखि रेगुलर हियरिङ हुँदैछ। म्याक्सिमम 2 दिन या 3 दिनभित्रमा यसको फैसला अवश्य आउँछ है। त्यसलाई पनि हामीहरू प्रयास गर्दैछौँ। 21 तारिक भन्दा अझै प्रिपोन गराएर यही सप्ताहभित्रमा हामीले वार्ता सरी त्यसको मतलब सुनवाई होस् भनेर प्रयास हामीहरू गर्दैछौँ। अरू पनि धेरै पिआइएलहरू सुप्रिम कोर्टदेखि लिएर हाइकोर्ट, हेर्नुहोस्, यो चुनाव होइन, यो एउटा म भन्ने गर्छु नि, यो एउटा टेन्डर हो। अनि यसमा केही नेताहरू मात्रै बिक्री हुन्छन् जनताका लागि। यसले हेर्नुहोस्, यो बसेको त 2011-12 मा साइन भएको, 13देखि यत्रो साल चलेकै हो, तर विकास पनि केही भएन। न जातीय अस्मितालाई यसले केही पुरा गरौँ, केही त न चिया बगान बन्द भएका चिया बगान खोल्न सक्यौँ हामीहरूले, न युथहरूलाई नोकरी दिन सक्यौँ, न हामीहरूको हेल्थ इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्न सक्यौँ, न टुरिज्मलाई हामीहरूले बढाउन सक्यौँ। अल्टिमेटली त यो डब्बाले त केही पनि गरेन। त्यही भएर म भन्ने गर्छु, यो एउटा इलिगल अनकन्स्टिट्युसनल यो एउटा व्यवस्था हो जसले विकास पनि गर्दैन र जन आकांक्षाको पूर्ति पनि जिटिएले गर्दैन। र हामीहरू यसको अहिले पनि विरोध, आउँदो दिनमा पनि यसको विरोध गर्छौँ। हामीहरू अहिले पनि त्यस पक्षमा छौँ कि अनि हामीलाई विश्वास छ कि जसरी भए पनि कोर्टबाट यो निर्णय हामीहरूका फेभरमा आउँछ र जिटिए चुनाव हुँदैन। किन भन्दा यसमा जुन एग्रिमेन्ट, यस पर एग्रिमेन्ट पनि जानु भने पनि त्यो एग्रिमेन्टको हिसाबले नै केही पनि भएको छैन। र जो पनि चुनावमा लड्नु भएको छ, मेरो शुभकामना है, हामीहरूकै आफ्नै मान्छे हुन्, आफ्नै दाजुभाइ हुन्, अरूसँग त लापा खेल्दा पनि भयो, आफ्नैसँग किन खेल्नु, मेरो शुभकामना। तर पनि म भन्छु, पैसा गोजी अलिक जोगाएर खर्च गर्नु, 21-22 तारिकसम्म पर्खेर गर्नु, अनि त्यसका बाद पनि के भएन भने बादमा खर्च गर्दा हुन्छ।
हुन्छ सर, अलिकति रोक्दै कि अलिकति रोक्दै स्थायी राजनीतिक समाधानको लागि जिटिए चाहिँ बाधा हुन्छ कि हुँदैन?
हवस् त, हवस्।
हेर्नुहोस्, जिटिए स्थायी राजनीतिक समाधानका लागि बाधा हुन्छ पनि भन्दिनँ, हुँदैन पनि भन्दिनँ, किन भन्दा त्यो त समयले बताउँछ, त्यति सजिलो उत्तर छैन। तर भए पनि काहीँ न काहीँ हामीहरूले मास लेभलमा पार्टिसिपेन्ट्स भयौँ हामीहरू भने भोलि गएर राज्य सरकारले केन्द्र सरकार भन्न खोज्छ, हेर जिटिए चुनाव गरौँ, सबै लडाएका थिए, हामीले भोट पनि पायौँ, जितेका छौँ है, अनि हामीहरूका एक दुईवटा चौकीदार छन्, त्यो तिनीहरूलाई पनि वार्तामा हाल, ती चौकीदारले त त्यहाँ पनि गएर जातिलाई बेच्ने नै हुन्। र मलाई लाग्छ यो त्यति सजिलो छैन उत्तर। अब यसको उत्तर समय अनुसार समयले नै दिन्छ होला, तर बाधा हो पनि होइन पनि, त्यो दुइटै कुरा छ त्यसमा।
हस् त, तपाईँले आज हामीलाई बहुमूल्य समय दिनुभयो, त्यसको लागि Reporters Club of Terai, Reporters Club Mirik Terai शाखाको पक्षबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी युवा साथीहरूलाई है भेटेर मलाई पनि खुसी लाग्यो। केही कुरा तपाईँहरूलाई भेटेर मैले पनि सिक्न पाएँ राजनीतिको अलावा पनि। धेरै धेरै धन्यवाद। Thank you.